यो अहिले भर्खरै 2-4 दिनमा बनेको कुरा होइन, यो सुरु भएको एक वर्ष भइसक्यो। धेरै चरणहरूमा छलफल भएको छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। एक दुईवटा बुँदाहरूमा मात्रै उहाँको विमति छ, हामीसँग प्रतिवेदन नै छ। ती विमति भएका बुँदाहरूमा आउनुहोस् भनेका छौँ। उहाँहरूले राखेका त्यति बेला राखेका 17 बुँदे मागहरू पनि सम्बोधन गर्ने गरी हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। यसमा भएका व्यवस्थाहरूको चाहिँ अध्ययन गर्नु पर्यो नि त पहिला। यो के व्यवस्थाले उहाँहरूको व्यवसायलाई खतरामा पारेको छ त? त्यो कुराहरूको अध्ययन गर्नु पर्यो कि अनि त्यस पछाडि मात्रै अनि समाधान हुन्छ। हामीसँग आउनु पर्यो, छलफल गर्नु पर्यो। छलफल गर्नै नआउने हो भने त प्रदेश सरकारले नै उचित निर्णय गर्छ नि त।
सर, 3 दिन भइसक्यो यातायात, सार्वजनिक यातायात बन्द भएको अवस्थामा अत्यावश्यक सेवा रोक्न नपाइने भन्ने पनि होइन। यो अवस्थामा।
हो होइन, यो हामी अहिले मैले सुरुमै भने नि, सरकारसँग कुनै सबै सरकारले चाहिँ सार्वजनिक यो यातायातको जिम्मेवारी के अरे यो निजी क्षेत्रलाई दिएको कारणले चाहिँ यो भइरहेको हो नि त होइन। त्यसैले सरकार अहिले चाहिँ लचिलो भइरहेको छ। अब नआउने अनि गर्ने हो भने त त्यस विषयमा सरकारले उचित निर्णय लिन्छ नै। अब यसमा चाहिँ अरू मैले थप भनिनँ, अहिले नै के गर्छ भनेर भन्न त हामीले पनि सक्दैनौँ नि।
सर, यो यातायात मजदुरहरूको एउटा अर्को माग पनि छ। तपाईँहरू यो नेपाली एप चलाएर किन गर्न सक्नुहुन्न?
त्यस विषयमा नि छलफल गर्न सक्छ। यस्तो यो हाम्रो ठिक छ, तपाईँको मैले प्रश्न बुझिहालेँ।
तपाईँहरू अमेरिकन एप सबै अमेरिका गएको छ, हामीलाई देशको माया छ भनेर उहाँहरू भन्नुहुन्छ।
हाम्रो एपले नेपाली एपलाई रोकेको छैन, नेपाली एपले गर्न सक्छौँ। त्यो विषयमा नेपाली मात्रै सञ्चालन गर्ने हो, त्यसमा चाहिँ छलफल गर्न सक्छौँ हामी, त्यसमा छलफल गर्न सक्दैनौँ भनेका छैनौँ नि त।
आवश्यक प्रक्रिया पुरा गरी यात्रु, तेस्रो पक्ष र सवारी साधनको बिमा गरी सवारी जाँचबाँच नियमित रूपमा गरी सरकारले तोकेको शुल्क र सङ्केत राखी सरकारले तोकेको भाडा लिई मात्र यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएको छ। साथै दर्ता शुल्कमा सार्वजनिक सवारी साधनमा छुट दिने व्यवस्था समेत गरिएको छ। राइड सेयरिङका लागि आरएस र सेल्फ ड्राइभको लागि एसडी सङ्केत गरी सवारी दर्ता प्रमाणपत्र मूल रूपमा एक पटकमा बढीमा एक वर्षका लागि राइड सेयरिङ र सेल्फ ड्राइभको निस्सा प्रदान गर्ने व्यवस्था छ। माथिका प्रक्रिया पुरा नगर्नेलाई कारबाहीको व्यवस्था समेत गरिएको छ। यस नियममा लागू हुने मोटरसाइकल, स्कुटर र चार पाङ्ग्रे कारमा मात्र हो। दुई पाङ्ग्रे सवारी साधनले 20 किलोमिटरभन्दा लामो दूरीमा यात्रा गर्न नमिल्ने व्यवस्था गरेको छ भने सबै प्रकारका सवारी साधनको हकमा क्षेत्र तोकी रुट दिने व्यवस्था गरिएको छ। पुरानो सवारी साधनलाई यस सेवामा निरुत्साहित गर्नका लागि दुई पाङ्ग्रे पेट्रोलियम सवारी साधनका लागि 10 वर्ष तथा चार पाङ्ग्रे पेट्रोलियम सवारी साधनका लागि 15 वर्ष पुरा नभएका सवारी साधन मात्रै सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। बिमा, हेलमेट लगायतका व्यवस्थाद्वारा यात्रु सुरक्षाको पूर्ण रूपमा प्रत्याभूत गरिएको छ। गुनासो व्यवस्थाका लागि सेवा प्रदायकले 24 घण्टा खुल्ने गुनासो व्यवस्थापन केन्द्र राख्ने व्यवस्था गरिएको छ। राइड सेयरिङ सेवालाई सुरक्षित बनाउने गरी एपमा हुनुपर्ने न्यूनतम विशेषता उल्लेख गरिएको छ। मन्त्रालयको सचिवको संयोजकत्वमा अनुगमन तथा मूल्याङ्कन समिति रहने व्यवस्था रहेको छ। यातायात सेवाको आधार भाडा दर मन्त्रालयले तोके बमोजिम हुने राइड सेयरिङ एप प्रयोग गरे बापत सेवा प्रदायक कम्पनीले सवारी धनी वा सवारी चालकबाट प्रति कारोबार उल्लेख भएको रकमको बढीमा 12% सेवा शुल्क लिन सक्ने तथा प्रदेश सरकारको कोषमा प्रति कारोबार 1% रकम जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। अधिकतम 12 घन्टाभन्दा बढी समय काम गर्न नपाउने व्यवस्था गरिएको छ। राइड सेयरिङ सेवा मिनी बस, नगर बस, खुला बस तथा ट्रकहरूका लागि आकर्षित हुँदैन। यातायात क्षेत्रका मजदुरहरूलाई सेवा प्रदायकले अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। यस नियमावलीको कार्यान्वयनबाट सबै पक्षलाई फाइदा हुने प्रदेश सरकारले अपेक्षा गरेको छ। अनलाइन प्रणालीमा सञ्चालन हुँदा ट्याक्सीलाई यात्रु कुरेर बस्नुपर्ने र एकतर्फी रूपमा मात्र यात्रु बोक्नुपर्ने बाध्यता हट्नुका साथै नागरिकलाई सरल सुलभ रूपमा सुरक्षित यात्राको प्रत्याभूति हुनेछ। राइड सेयरिङ नियमावली मार्फत हजारौँ युवालाई स्वरोजगारको अवसर समेत सृजना हुने देखिन्छ। अन्त्यमा कानुन जनताको आवश्यकता र माग अनुसार समयानुकूल परिवर्तन हुन सक्ने गतिशील दस्तावेज हो। प्रदेश सरकारले जारी गरेको कानुनबाट कुनै पनि पक्षलाई असर पर्न गएको अवस्थामा उक्त कानुनका सम्बन्धमा खुला रूपमा छलफल गर्न प्रदेश सरकार सदैव तयार रहेको छ। प्रदेश सरकारले यस्ता समस्याहरूको निराकरण छलफलबाट नै हुने कुरामा विश्वास राख्दछ। त्यसकारण हालै जारी गरेको गण्डकी प्रदेश राइड सेयरिङ नियमन तथा व्यवस्था नियमावली 2022 को सन्दर्भमा यातायात व्यवसायीसँग वार्ता गर्न सरकारले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिवको संयोजकत्वमा अधिकार सम्पन्न 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। यसर्थ हाल भइरहेका बन्द हडतालका कार्यक्रम स्थगित गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घलाई वार्तामा आउनु प्रदेश सरकार यसै कार्यक्रम मार्फत पुनः आह्वान गर्दछ।
यति अन्तिममा यति पछाडिको यो अदालतको आदेशमा फैसलामा।
धन्यवाद।